आजको यो भिडियो एउटा रिक्वेस्ट भिडियो हो। धेरैजना भ्युअर साथीहरूले सोध्नु भएको थियो कि फेसबुकमा हामीले चाहिँ आफ्नो फ्रेन्ड लिस्टलाई कसरी लुकाउने। यदि तपाईले पनि यो कुरा जान्न चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला, त्यस्तै यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई सोशल मिडियाहरूमा पक्कै पनि सेयर गर्नुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस्। अब आजको विषयवस्तुतिर लागौँ। अब तपाईले आफ्नो फेसबुक प्रोफाइलमा फ्रेन्ड लिस्टलाई लुकाउनको लागि सबभन्दा पहिले आफ्नो फेसबुक एकाउन्टमा साइन इन गर्नुहोला। साइन इन गरिसकेपछि माथितिर तपाईले तीनवटा धर्सा देख्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि तलतिर आउनुहोला। त्यसपछि तपाईले यहाँ सेटिङ्स एन्ड प्राइभेसी देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला र त्यसपछि फेरि पनि यहाँ सेटिङ्स देख्नुहुन्छ। ओके, यो सेटिङ्समा जानुहोला। सेटिङ्समा गइसकेपछि यहाँ चाहिँ तपाई सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ, विभिन्न प्रकारको सेटिङ देख्न सक्नुहुन्छ। तलतिर आउनुहोला र यहाँ देख्न सक्नुहुन्छ तपाईले प्राइभेसी रहेको छ, यहाँ चाहिँ प्राइभेसी सेटिङ्स रहेको छ, यसमा चाहिँ तपाईले टच गर्नुहोला। त्यसपछि तपाई प्राइभेसी सेटिङ भन्ने पेजमा आउन सक्नुहुन्छ, विभिन्न प्रकारको सेटिङहरू देख्न सक्नुहुन्छ। ओके, सो तलतिर आउनुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ "Who can see your friends list" भनेर यहाँ क्वेसन रहेको छ। तलतिर पब्लिक यहाँ लेखिएको छ, देख्न सक्नुहुन्छ। मैले पब्लिक छानेको छु, यसमा टच गर्नुहोला सबभन्दा पहिले तपाईले र यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ यहाँ। अब तपाई फ्रेन्ड लिस्ट भन्ने पेजमा आउनु भएको छ र यहाँ कस कसलाई तपाईले आफ्नो फ्रेन्ड लिस्ट चाहिँ देखाउन चाहनुहुन्छ त्यो कुरा तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ विभिन्न प्रकारको अप्सन रहेको छ। यदि पब्लिक छान्नुहुन्छ भने जसले पनि तपाईको फेसबुक प्रोफाइलमा रहेको तपाईको फ्रेन्ड लिस्टलाई हेर्न सक्छ। यदि तपाईले दोस्रो अप्सन छान्नुहुन्छ भने यहाँ फ्रेन्ड रहेको छ, तपाईको साथीहरूले मात्रै तपाईको फ्रेन्ड लिस्ट चाहिँ हेर्न सक्छ। यदि तपाईले चाहनुहुन्छ तपाईको फेसबुक प्रोफाइलमा रहेको फ्रेन्ड लिस्ट रिक्वेस्टलाई केही साथीहरूलाई नदेखा परोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि चाहिँ यसमा जानुहोला। जुन जुन साथीलाई तपाईले सेलेक्ट गर्नुहुन्छ त्यो साथीहरूले तपाईको फेसबुक प्रोफाइलमा रहेको फ्रेन्ड लिस्ट चाहिँ देख्न सक्दैन। ओके, म चाहिँ यहाँ ब्याक गर्छु। त्यस्तै नै अर्को रहेको छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ सी मोर गर्नुहोला। ओके, सी मोरमा गइसकेपछि यदि तपाईले चाहनुहुन्छ केही साथीहरूलाई मात्र तपाईले आफ्नो फ्रेन्ड लिस्ट देखाउन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले टच गर्नुहोला। तपाईले यहाँ चाहिँ आफ्नो फ्रेन्ड छान्न सक्नुहुन्छ, जुन जुन फ्रेन्डलाई तपाईले आफ्नो फ्रेन्ड लिस्ट देखाउन चाहनुहुन्छ यसरी छान्नुहोला। ओके, म चाहिँ ब्याक गर्छु, यहाँ चाहिँ म छान्दिनँ। ओके, त्यस्तै गरिकन अर्को अप्सन रहेको छ ओन्ली मी। यदि तपाईले ओन्ली मी अप्सन छान्नुहुन्छ भने कुनै पनि साथीले अथवा कुनै पनि व्यक्तिले तपाईको फेसबुक प्रोफाइलमा रहेको फ्रेन्ड लिस्टलाई चाहिँ देख्न सक्दैन, थाहा पाउन सक्दैन यसको बारेमा। त्यसकारणले तपाईले यसरी चाहिँ आफ्नो फ्रेन्ड लिस्टलाई लुकाउन सक्नुहुन्छ आफ्नो फेसबुक प्रोफाइलमा यहाँ चाहिँ ओन्ली मी अप्सन छानेर। यसरी साथीहरू तपाईले चाहिँ आफ्नो फेसबुक प्रोफाइलमा रहेको फ्रेन्ड लिस्टलाई तपाईले लुकाउन सक्नुहुन्छ सजिलैसँग भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। Take care, good bye, जय नेपाल।